थाक्यो, अब एकछिन रेस्ट गर्नु पर्यो।
ओ, चिया खानु मन लागेको छैन?
पिउनु मन लागिरहेछ नि।
लु न त अन्त चिया बनाऊ न, मिठो चिया खाइदिउँ त।
कस्तो कुरा गरेको तपाईँले? कामले थाकेर भर्खर बस्दैछु, एकछिन त रेस्ट गर्न दिनु न हौ। जानु, आफै बनाएर पिउनुहोस्।
ल ल ल, त्यति चिया बनाउनु पनि तिमीलाई के साह्रो?
कस्तो कुरा गरेको तपाईँले? हामी घरमा बस्ने चाहिँ थाक्दैन घरको कामले?
त्यति चिया बनाउनु पनि के साह्रो अल्छी गरेको? तिमीहरू घरमा बस्नेहरूको चाहिँ के काम हुन्छ र? दिनभरि बस्यो, खायो, मोबाइल चलायो, त्यति त। हामी पो दिनभरि थाकेको हुन्छौँ त कामले गर्दा। जाउ त त्यति चिया बनाइहाल।
अफिस जाने, बाहिर काम गर्ने मात्रै कहाँ थाक्छ? हामी घरमा काम गर्ने झन् बिहान उठेको चियादेखिको सुरु गरेर खाना खाजा धेरै। आमा, म तपाईँहरूलाई के भन्नु अब? तपाईँले घरमा बस्नेहरूलाई खायो बसेको गरेर मात्रै देख्छ, काम देख्दैन। तपाईँले एक दिन गर्नुहोस् न घरको काम कस्तो हुँदो रहेछ, अन्त मात्रै तपाईँहरूलाई अनुभव हुन्छ।
ठिकै छ नि त, मेरो छुट्टीको दिन चाहिँ म बसेर काम गर्छु नि त। त्यति घरको काम गर्नु के छ आछि?
ल ल, हेरौँ न, भनेको जस्तो सजिलो कहाँ हुन्छ र। ल आउनुहोस्, म बजाउने गएर आउँछु ल एकछिन ल। कामहरू गर्दै गर्नुहोस् ल।
ए ल ल ल, त्यति काम त म गरिहाल्छु नि, जाऊ न तिमी गएर। तिमी आउँदा नआउँदा नै सबै सकिसकेको हुन्छ। हो ठिक हो, दुई तिनवटा काम सके सके अझै छ। मेरो बिहानको एक्सर्साइज गर्नु चाहिँ पाएको छैन भन्दा कताबाट मिलाउँछु? ल ल ल ल ल, हुन्छ, त्यो जस्तो भए जस्तो नै गर्नु भइहाल्छ। ल ल ल ल ल ल, क्या आरामले एक्सर्साइज पनि हुने, घरको काम पनि हुने। घरको बुढीहरू त काम केही छैन है भने यति गर्नु कसले सक्दैन, सक्छिहाल्दैन। को आए आए आए, को आयो यति बेला फेरि हतार भएको बेला है? ए दुधवाला पो रहेछ। हो, आफूले मन पराएको गीत सुन्दै घरको काम गर्नु कति मजा। आमामामा, अफिसमा दुनियाँ त्यो बोसको कुरा सुन्दाखेरि को आउँछ के आउँछ टाउको दुखाउने। यो घरको मान्छेहरू नि घरको काम गर्नु चाहिँ के साह्रो दिक मानेको। म त सधैँ यही काम गरिरहेको पाए पनि हुन्छ जस्तो लाग्छ नि। आमा, सब्जी पकाउँछु त भने तर केलाउनु पाएन, कताबाट केलाउनु पर्ने? ए यही टुप्पोबाट काट्थेँ।
बाबा, मेरो खाजा भयो, कलेज जाने बेला भइसक्यो।
ल एकछिन हुँदैछ, पर्ख एकछिन।
गरम भयो। के भयो, सुति पो रहेछ त?
हत्तु भयो कामले गर्दाखेरि थाक्यो।
सजिलो रहेछ घरको काम। तपाईँले ए सजिलो घरमा के काम हुन्छ भनेको होइन, देख्नुभयो? अब बस्नुहोस्, रेस्ट गर्नुहोस्, म तपाईँको लागि मिठो कफी बनाएर ल्याइदिन्छु। Ready coffee.
हेर दामी छ,
अन्त मजा आउँदो रहेछ त घरको काम गर्नु।
मजा आयो भन्नु पर्यो।
आची त्यो न घरको काम के सजिलो भनेको होइन, थाहा पाउनुभयो हामी घरमा बस्दा कति साह्रो पर्दो रहेछ।
ठिकै छ, मजा आयो, एउटा नयाँ एक्सपिरियन्स भयो र ठिकै छ। अब तिमीहरूलाई जसरी हामीलाई अफिसमा गाह्रो पर्छ, तिमीहरूलाई पनि गाह्रो त गाह्रो नै पर्दो रहेछ, मानिहालेँ। चाहे बाहिर काम गर्ने श्रीमान होस् वा घरको गृहिणी, सबैको जिम्मेवारी आआफ्नो ठाउँमा वास्तवमा बराबर नै हुन्छ।